नमस्कार। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। समादरणीय श्रोतृवृन्द, सबभन्दा पहिले अभिवादन गर्न चाहन्छु र प्रायःसो अध्यात्म चिन्तक र आत्म अनुसन्धानका इच्छा गर्नुहुने परमात्मा, परमेश्वर, ईश्वर, भगवान जे भने पनि एउटै विषयको चिन्तन गर्न चाहनुहुने र ईश्वरीय तत्त्व भनेको के हो त्यो विषयमा बुझ्न चाहनुहुने आदरणीय जिज्ञासु महानुभावहरू, यहाँहरूलाई मैले केही दिनदेखि योग वासिष्ठमा के छ भन्ने शीर्षक अन्तर्गत त्यहाँ जे छ त्यो कुरालाई संक्षेपमा प्रकाश पार्ने प्रयास गरिरहेको छु। यसभन्दा अगाडिका भिडियोहरूमा हामीले योग वासिष्ठ महारामायणको वैराग्य प्रकरणमा भएका कुराहरूलाई यहाँहरू समक्ष राख्ने प्रयास गरिसकेका छौँ। त्यसपछि यसभन्दा एउटा अगाडिको एउटा भिडियोमा मुमुक्षु व्यवहार प्रकरणका विषयहरूलाई समावेश गर्ने प्रयास गरेको छु। त्यसमध्ये पहिलो सर्गमा भएका कुराहरू यहाँहरूलाई मैले अवगत गराइसकेको छु। पहिलो सर्गमा खास गरी पात्र अर्थात् योग वासिष्ठ श्रवणको लागि पात्र वा अध्यात्म चिन्तनको लागि योग्य पात्र कस्तो हुनुपर्छ, शुकदेवको उदाहरण दिएर शुकदेव र राजा जनक बीचमा भएको पात्र परीक्षण व्यवहार जुन छ त्यसको प्रसङ्ग उल्लेख गर्दै मैले अगाडि बढाएको थिएँ। र यसै गरी शङ्कराचार्यले पनि पात्र परीक्षण कसरी गर्नुहुन्थ्यो, कसरी गरिएको छ, यो कुराको प्रसङ्ग पनि मैले यहाँहरूलाई सुनाएको थिएँ। र अब त्यो पात्र चयन भइसकेपछि योग वासिष्ठ सुन्न योग्य भएको मानिन्छ र त्यस्तै व्यक्तिलाई मात्रै, योग्य व्यक्तिलाई मात्रै यो ज्ञान दिनु, अयोग्य व्यक्तिलाई ज्ञान दिनु व्यर्थ हुन्छ भन्ने कुरा त्यो प्रतीकात्मक अर्थ त्यसले दिएको छ। अब आउनुहोस् दोस्रो सर्गमा, अर्थात् मुमुक्षु व्यवहार प्रकरणको दोस्रो सर्गमा के छ यो विषयमा अलिकति चर्चा गर्न म चाहन्छु। विश्वामित्र र रामकै संवाद छ यसमा। विश्वामित्र भन्दै हुनुहुन्छ, वासना तानवम राम मोक्ष इत्युच्यते बुधै पदार्थ वासना दार्ढ्यम बन्ध इत्यभिधीयते। यो श्लोकको चर्चा मैले यसभन्दा अघिल्लो भिडियोमा गरिसकेको छु। अर्थात् मोक्ष चाहनेहरूले मनमा वासनाहरू कम गर्दै गर्दै लैजानुपर्छ र निशेष पार्नुपर्छ, अनि मात्रै मोक्ष सम्भव छ। र पदार्थहरूको सङ्ग्रह गरेपछि त्यो बन्धनको कारक तत्त्व हो, त्यसले बन्धनभन्दा बाहेक अरू सिर्जना गर्दैन भन्ने कुरा पदार्थ वासना दार्ढ्यम बन्ध इत्यभिधीयते भन्ने श्लोक मैले बताएँ। अब त्यसपछि अगाडिका श्लोकहरू, केही श्लोकहरूको उच्चारण गर्छु।
र त्यसपछि त्यसमा भएका सारभूत कुराहरूको प्रसङ्ग म उल्लेख गर्न चाहन्छु। स्वात्मतत्त्वाभिगमनं भवति प्रायसो नृणाम मुने विषय वैरस्यम कदर्थात् उपजायते। हरेकले स्वात्म तत्त्वको अभिगमन अर्थात् जान्न चाहन्छ। हरेक मनुष्यले जान्न चाहन्छ आत्मा भनेको के हो, जीवात्मा भनेको के हो, माया भनेको के हो, ईश्वर भनेको के हो। यी सब कुराको जानकारी लिन प्रायः धेरै मनुष्यहरूले चाहन्छन्। तर हे मुनिवर, विषय वैरस्य बिना त्यो सम्भव छैन। कदर्थातको अर्थ धेरै परिश्रम गरिसकेपछि विषयमा वैराग आउँछ र जब विषयमा वैराग आउँछ तब मात्रै आत्मतत्त्वको अनुभूति हुन थाल्छ। विषयहरू टन्न रहेसम्म चित्त सफा हुँदैन। निर्मल चित्त नभएका व्यक्तिले आत्माको अनुभूति गर्न सक्दैनन्। चित्त निर्मल नहुनुको अर्थ नै विषयहरू टन्न त्यसमा जम्मा भएर त्यस्तो भएको हो। चित्त भनेको ऐना हो, जुन ऐनाको मैलो हो, जुन ऐना मैलो सफा नगरिकन आफ्नो अनुहार देख्न सकिँदैन, त्यस्तै चित्तमा भएका विकृतिहरू, विषयगत विकृतिहरू सफा नगरेसम्म त्यसले आत्मतत्त्वको अनुभूति गराउँदैन भनेर यसमा बताएको छ। सम्यक पश्यति यस्तज्ञो ज्ञातज्ञेय सपण्डित न शोधन्ते भोलादेव तस्मै भोगा महात्मने। यहाँ ज्ञातज्ञेय शब्द छ, जस्तो वैराग्य प्रकरणको तेस्रो सर्गमा पनि ज्ञातज्ञेयको विषयमा उल्लेख भएको छ। ज्ञातज्ञेय भनेको जसले बाटो देख्यो, जान्नुपर्ने कुरा जान्यो, त्यसलाई ज्ञातज्ञेय भनेको छ। मोक्षको बाटो के रहेछ भन्ने कुराको अनुभूति जसलाई भयो त्यही व्यक्ति ज्ञात ज्ञेय हो। सम्यकको अर्थ हुन्छ सूक्ष्म। सूक्ष्माति सूक्ष्म भएर जो व्यक्ति आत्मतत्त्वको अनुभव गर्न चाहन्छ त्यही व्यक्ति ज्ञातज्ञेय हो, त्यही व्यक्ति पण्डित पनि हो। त्यस्ता व्यक्तिहरूमा आन्तरिक रूपमा नै भोगको अभिलाषा कम हुँदै जान्छ, भोगाभिलाषा जुन छ कम स्वतः हुँदै जान्छ। यसः प्रवृत्तिनाम तस्मै यसमै हेतु नैव बिना पुनः भुवि भोगा नरोचन्ते सजीवन मुक्त उच्यते। यसः प्रवृत्तिनाम भनेका आदरणीय मुनिवर ऋषिवरहरू जुन छन्, जसले ठुला ठुला कृतिहरू स्थापना गर्न सफल भएका छन्, वेद मन्त्रका द्रष्टा, वेद मन्त्रका व्याख्याता र अनेकौं प्रकारका सिद्धान्तहरूको निर्माता, वैज्ञानिक जे भनौँ, हाम्रा ऋषिमुनिहरू जुन कारणले संसारको भोगमा रुचि राख्दैनन् र ती व्यक्तिहरू जीवन मुक्त हुन चाहन्छन्। त्यसैले जीवन मुक्त हुनुको लागि महाजनो येन गत सपन्था, विदुर नीतिमा भएको धर्मस्य तत्त्वं निहितं गुहायाम महाजनो येन गत सपन्था, महाजनहरू जुन बाटो हिँडेका छन् त्यो सही बाटो हो। त्यसैले महाजनको बाटो अथवा बडा मानिसहरू साधुजनहरूले जुन बाटो हिँड्छन् त्यही बाटो चाहिँ गन्तव्य बाटो हुन सक्छ, हुन्छ भन्ने कुराको होस गर्नुपर्दछ। अनि मात्रै आत्मज्ञानको अनुभव हुन सक्छ भनेर यसरी विश्वामित्रले रामलाई बताउँदै हुनुहुन्थ्यो। त्यतिखेरै वशिष्ठ ऋषिको प्रवेश भएको छ र वशिष्ठ ऋषिको आगमन भइसकेर उहाँले आफ्नो आसनमा आसन ग्रहण गरिसकेपछि विश्वामित्र लगायतका सम्पूर्ण त्यहाँ सभासदमा बसेका सबैले उठेर वशिष्ठ ऋषिको अभिवादन गर्छन् र वशिष्ठ ऋषिको आसन ग्रहण भइसकेपछि त्यहाँबाट विश्वामित्रले भन्नुहुन्छ, वशिष्ठ ऋषिको आसन ग्रहण भएको छ, हे राम, अब तिमीलाई वशिष्ठ गुरुले उपदेश दिनुहुनेछ। हे वशिष्ठ ऋषि, मैले रामलाई राम जस्तो उपयुक्त शिष्य तपाईँको लागि सुम्पिँदैछु। अशिष्याय विरक्ताय यत्किञ्चित उपदिश्यते तत्पर्याप्तपवित्रतम गोक्षीरम सोधृता इव। यसमा के बताइएको छ भने जसरी अयोग्य व्यक्ति र अशिष्य व्यक्तिलाई यदि ज्ञान दिनु हुँदैन। विश्वामित्र भन्नुहुन्छ वशिष्ठ एक त योग्य गुरु हुनुहुन्छ र त्यस्तो महान पुरुषको अगाडि मैले राम जस्तो योग्य शिष्य सुम्पँदैछु, किनभने अशिष्य छ, अविरक्त छ, वैरागी छैन र शिष्यमा हुनुपर्ने गुण पनि कुनै व्यक्तिमा छैन भने त्यस्तो व्यक्तिलाई उपदेश दिनु हुँदैन। उपदेश दिइहाल्यो भने के हुन्छ त भने यहाँ तल्लो श्लोकमा बताउनु भएको छ, तत्पर्याप्तपवित्रतम गोक्षीरम सोधृता धृतादिव। अर्थात् सो भनेको कुकुर, कुकुरको छालामा राखेर खीर पस्किदिए जस्तै हुन्छ। एक त स्वतः अपवित्र छ त्यो छाला, त्यसमा खीर जस्तो महत्त्वपूर्ण गुणशाली खाद्यवस्तु राखिदिँदा त्यो खीरको अवस्था कस्तो हुन्छ, त्यस्तै हुन्छ। अशिष्य छ र अयोग्य व्यक्ति छ भने त्यस्तो व्यक्तिलाई ज्ञान दिनु त्यत्तिकै अपवित्र हुन्छ र ज्ञानदाता पनि नरकमा पर्नुपर्छ, ज्ञानदाताको पनि कल्याण हुँदैन। त्यसैले ज्ञानदाताले शिष्य र योग्य शिष्य हेरेर मात्रै ज्ञान दिनुपर्दछ भन्ने सङ्केत यसबाट भएको छ। यसरी विश्वामित्रले रामलाई गुरु वशिष्ठको समक्ष सुम्पिनुभयो र योग्य शिष्य पार्नुभयो भन्ने सम्मको कुरा यो दोस्रो सर्गमा उल्लेख भएको छ। अब आउनुहोस् तेस्रो सर्गमा के छ, मैले यहाँहरूलाई जे छ त्यो विषयमा भन्न चाहन्छु। यो सर्गदेखि अब वशिष्ठ र रामको मात्रै संवाद यहाँ भएको छ। बीचबीचमा याज्ञवल्क्य ऋषिले केही मिथकीय कथाहरू भन्नुहुनेछ, त्योभन्दा बाहेक अरू सम्पूर्ण प्रसङ्गहरू वशिष्ठ र राम दुईजना मुख्य पात्रको आधारबाट यो महाप्रसङ्ग अर्थात् योग वासिष्ठ महारामायणको प्रसङ्ग अगाडि बढेको छ। र तेस्रो सर्गबाट वशिष्ठले रामलाई उपदेश दिन सुरु गर्नुभएको छ। त्यो कसरी सुरु गर्नुहुन्छ अब म यहाँलाई केही श्लोकहरू वाचन गरेर सुनाउँछु अनि त्यसपछि यसमा भएका केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। परमार्क प्रकाशान्त स्त्रीजगत त्रसरेणव उत्पत्त्योपत्य लीलाय न संख्याम उपयान्ति ते। परमार्क प्रकाशान्त अर्थात् सूर्यको प्रकाशभित्र कति अणुहरू छन्, कति उत्पत्ति हुन्छन्, विलय हुन्छन्, त्यसको सङ्ख्या कसैले गर्न सक्दैन। अर्थात् त्रसरेणव शब्द छ, यो त्रसरेणु भनेको जस्तो बिहान पख मौसम सफा भएको समयमा सूर्य चम्किन थालेको बेलामा सूर्यको जुन छाया झ्यालबाट घरभित्र पस्छ, घरभित्र पसेपछि त्यो छायाभित्र केही अणुहरू मिलिक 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 चम्किएका देखिन्छन्। यो सबै हामीले अनुभव गरेकै विषय हो। त्यो अणुहरूलाई त्रसरेणु भनेर बताइएको छ। त्यो त्रसरेणु, एउटा त्रसरेणुभित्र तीन लोक अट्न सक्छन्। अब भन्नुहोस्, यो विश्व ब्रह्माण्डमा कति त्रसरेणु होलान्, त्यसको सङ्ख्या कति होला, कसैले गर्न सक्ने छैन। असङ्ख्य। वर्तमानश्च या सन्ति त्रैलोक्य गणकोटय शक्यन्ते ताश्च संख्यातम नैव कश्चन केनचित्। वर्तमान समयमा यो ब्रह्माण्डमा त्यस्तै त्रसरेणु जस्तै कैयौँ ब्रह्माण्ड छन्, त्रैलोक्य गण छन्, स्वर्ग मर्त्य पाताल सहित भएको त्रैलोक्य गण छन्, ब्रह्माण्ड करोडौँ छन्, कसैले त्यसलाई गर्न सक्दैन। आतिवाहिक नाम्नान्त सौहृदैव जगत्त्रयं व्योम्नि चित्त शरीरेण व्योमात्मा नुभवत्यज। आतिवाहिक नाम्नान्त अर्थात् तैजस शरीर जो स्थूल आँखाले देख्न सकिँदैन, सूक्ष्म दृष्टिले त्यसलाई हेर्न सकिन्छ, तर त्यो आतिवाहिक नाम गरेको देहको हृदयभित्र पनि त्रैलोक्य हुन्छ। कस्तो हुन्छ भने चित्त शरीर हुन्छ। व्योमात्मा अनुभवती अज, अज कहिले नजन्मने व्योमात्माको रूपमा त्यो अनुभव गर्छ। त्यहाँभित्र पनि त्रैलोक्य छ र तिनीहरू एवं मृता म्रियन्ते च मरिष्यन्ति च कोटय भनेर यसमा लेखिएको छ। यमेम वापि स्मरन् भावम तत्त्यजन्ते कलेवरम भनेर श्रुतिशास्त्रको एउटा वाक्य यहाँ टीकाकारले उल्लेख गर्नुभएको छ। जसले जे चिताउँछन्, जे स्मरण गर्छन्, जे वासना राखेर मर्छन्, बस त्यही वासना पूर्तिको लागि उनीहरूले जन्म लिन्छन्, मर्छन्, जन्मिन्छन्, मर्छन्, जन्मिन्छन्। यहाँ असङ्ख्य छ। अर्थात् त्यो संसार अवर्णनीय छ, वर्णन गर्न सकिँदैन। एउटै व्यक्तिको शरीरमा पनि प्रत्येक दिन लाखौँ कोशिकाहरूको जन्म हुन्छ, लाखौँ कोशिकाहरूको मृत्यु हुन्छ। एक कोशिका भनेको एक अणु समान हो भने एउटा शरीरमा त त्यस्तो प्रकारको गतिविधि हुन्छ भने यसो विश्व ब्रह्माण्डमा हुने गतिविधिको तुलना कसले गर्न सक्छ? एवं मृता म्रियन्ते च मरिष्यन्ति च कोटय। यो आकाश ब्रह्माण्डमा कैयौँ मरे, कैयौँ मर्दैछन् र आगामी दिनमा मर्नेछन्, कैयौँ जन्मे जन्मिँदैछन्, भोलि पनि जन्मिनेछन्। अर्थात् आनी आते जाते यो संसारमा भइ नै रहन्छ। जातस्य हि ध्रुवो मृत्यु ध्रुवो जन्म मृतस्य छ गीतामा बताए अनुसार जो जन्मिन्छ ऊ अवश्य मर्छ, जो मर्छ अवश्य जन्मिन्छ। जन्म र मृत्युको क्रम चलि नै रहन्छ भनेर यसमा पनि बताइएको छ। किनभने यो सिद्धान्तहरू योग वासिष्ठ भनौँ, गीता भनौँ, पुनर्जन्मवादी सिद्धान्तमा आधारित छ। त्यसले यसलाई त्यो कुरालाई पुष्टि गर्न चाहन्छ र यहाँ त्यही कुरो बताइएको छ। स्वप्न संवृत्ति पूर्ववत स्मृति जात खपुष्पवद जगत संस्मरणम स्वान्त मृतानुभवती स्वयं। अर्थात् व्यक्ति आफै मरेको अनुभूति गर्ने, आफै जन्मेको अनुभूति पनि गर्न पुग्छ। अर्थात् यो काल्पनिक कुराहरू हुन्छन्। कल्पना गर्छ उसले म जन्मे, कल्पना गर्छ उसले म मरे। अर्थात् खपुष्पवत भनेर यहाँ लेख्नुभएको छ। आकाशमा फुलेको फुल कस्तो होला, आकाशमा हुर्किएको वृक्ष कस्तो होला, त्यस्तै आकाशमा कुनै वृक्ष नै हुँदैन, आकाशमा कुनै फुल नै फुल्दैन, तर कल्पनामा त फुल्न सक्छ नि। हो यस्तै आकाशमा एउटा फुल फुल्यो, उसले देख्यो र त्यो फुल हरायो। अर्थात् जसले देख्छ अर्कोले देख्दैन, किनभने जसको कल्पनामा छ अर्कोका कल्पनामा त्यो हुँदैन। अनि व्यक्ति स्वयंले संसारको परिकल्पना गर्छ, व्यक्ति स्वयं आफू जन्मेको परिकल्पना गर्छ, व्यक्ति स्वयं आफू मरेको परिकल्पना गर्छ। सूक्ष्म शरीर व्यक्ति जब तीव्र इच्छा बन्दै जान्छ, इच्छामा घनीभूत हुँदै जान्छ, त्यसपछि मात्रै स्थूल शरीर बन्दै जान्छ भन्ने कुराको उल्लेख पनि यसैमा भइरहेको छ। तत्राति परिणामेन तदेव घनताम गतम यह लोकोयमित्येव जीवाकाशे विसर्जिते। यहाँ के भनिरहेछ त भने तदेव घनताम गतम, के घनताम गतम भनेको इच्छा, स्थूलताको कामना, म स्थूल शरीर धारण गर्न सकौँ। कल्पना खुब गर्छ र गर्दा गर्दै त्यो कल्पना घनीभूत हुँदै गएपछि स्थूल शरीर प्रकट हुन थाल्छ। र यो जगतको उत्पत्ति र विलय पनि त्यसै गरी भएको हो। मात्र कल्पनाबाट, घनीभूत कल्पनाबाट जगतको उत्पत्ति भएको हो। घनीभूत कल्पनाबाटै जगतको विनाश पनि भएको अनुभूति हुन्छ। यथार्थमा यी सबै आकाशमा उम्रेका वृक्ष समान हो भनेर यसरी बताइदिने हो। यह लोको यमित्येव जीवाकाशे विसज्यते पुनस्तत्रैव जन्मेहा मरणाद्यनुमूर्तिमान परम लोकम कल्पयन्ति मृतास्तत्र तथा पुनः। परम लोकम कल्पयन्ति, परलोक भएको कल्पना गर्छन्, ठुलो लोकको कल्पना गर्छन्, मरेको कल्पना गर्छन्, जन्मेको कल्पना गर्छन्। अर्थात् यो सम्पूर्ण जगत कल्पनामय छ, कल्पना हुँदा बाहेक अरू केही पनि होइन। त्यस कारणले यो कुरालाई तिमीले बुझ्नु जरुरी छ। यह लोको यमित्येव जीवाकाशे विसज्यते, अर्थात् यो लोक हो, यो लोक हो, यो यस्तो लोक हो, यो स्वर्ग, यो मर्त्य, यो पाताल, यो पृथ्वी, यो सूर्य, यो चन्द्र, यी जति यावत छन् यी सबै कल्पनामय हुन्। जीवाकाशे विसज्यते भनेर वशिष्ठले यहाँ रामलाई पहिलो ज्ञानको धक्का दिनुभयो। यतिबाटै रामले बुझ्नुहुन्छ त? पक्कै बुझ्नुहुन्न, किनभने यो विषय प्रवेश हो। विषय प्रवेश र यहाँ गाम्भीर्यतापूर्वक भएको छ। किनभने जगत जुन दृश्यमान जगत छ, यो जगत वास्तविक रूपमा कल्पनामय जगत हो भनेर यहाँ बताइसक्नुभएको छ। हरेक व्यक्तिले कल्पना गर्छ म जन्मेँ, हरेक व्यक्ति कल्पना गर्छ म मरेँ, हरेक व्यक्तिले यो जगतको सृष्टि भयो भनेर कल्पना गर्छ, सृष्टि हुन्छ, यो जगतको विनाश भयो भनेर कल्पना गर्छ, विनाश हुन्छ। त्यसैले हरेक व्यक्तिका छुट्टा छुट्टै जगतहरू, छुट्टा छुट्टै संसारहरू, छुट्टा छुट्टै लोकहरू, स्वर्ग नर्क सबै छुट्टा छुट्टै। त्यस कारणले यसको सङ्ख्या गनेरै सकिँदैन। असङ्ख्य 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 छन्। हेर तिमी नजिकै बसेका व्यास मुनि छन्। यी व्यास 32औं पुस्ताका हुन्, 32औं व्यास हुन्। अर्थात् 12 जना अल्प बुद्धिका भए, 10 जना समान बुद्धिका भए र 10 जना विलक्षण बुद्धिका व्यासहरू भए। ती विलक्षण बुद्धिका व्यासहरूमध्ये अहिलेको कृष्ण द्वैपायन यहाँ नजिकै बसिरहेका छन्, ती 32औं व्यास हुन्। अर्थात् उनले पनि 32 पल्ट जन्म लिइसकेका छन्। ब्राह्मी द्वा सप्तति त्रेता असिद्धस्ति भविष्यति भनेर यसरी व्यासको विषयमा यहाँ उल्लेख गर्नुभएको छ वशिष्ठ ऋषिले। भव्यम भाव्यम अद्यप्यनेह ननु बाराष्टकम पुनः भूयोपि भारतम नाम सेतिहासम करिष्यति। फेरि जन्मिनेछन् यिनी र भारतम नाम अर्थात् महाभारतको रचना गर्नेछन्। यिनले कैयौँ पटक जन्मिसके, कैयौँ पटक महाभारत लेखिसके, कैयौँ पटक सत्य त्रेता द्वापर कलियुग आइरहेको छ। प्रत्येक द्वापर युगमा यिनको एकपटक पुनरागमन हुन्छ र यिनले महाभारत लगायतका अनेकौँ ग्रन्थहरू लेख्छन्। त्यसैले यो परिवर्तन भइरहेको छ, परिवर्तन भइरहेको छ। क्वचित सर्गम सतैस्तानि भवन्ति न भवन्ति वा बीजराशि रिवाजस्र पूर्यमाण पुनः पुनः। सयौँ जन्म, सयौँ वर्ष, सयौँ पटक यिनीहरूको जन्म भइरहेको हुन्छ, पुनः पुनः प्रकट भइरहन्छन्, पुनः पुनः अस्थायी रहन्छन् र जीव अनेकौँ छन्। आद्याप्यन्ते भविष्यन्ति व्यास वाल्मीकयस्तथा। यसभन्दा अगाडि पनि व्यास र वाल्मीकि जस्ता ऋषिहरू भइरहन्छन्। भृगु अङ्गिरा पुलस्त्यश्च तथा वप्यन्य तथैव च नरा सुरर्षि देवानां गणा सम्भूय भूरिश उत्पद्यन्ते विलीयन्ते कदाचिच्च पृथक पृथक। त्यस कारणले यी ऋषिहरू जसरी उत्पद्यन्ते विलीयन्ते, उत्पन्न भइरहन्छन् र विलय भइरहन्छन्, तिमी हाम्रो कुरा के हो? यी ऋषिहरू जुन ऋषिहरू छन् यी प्रत्येक युग युगमा प्रकट भइरहन्छन्। वाल्मीकि, व्यास, अङ्गिरा, पुलस्त्य जस्ता ऋषिहरू, महान ऋषिहरू प्रकट भइरहन्छन्, उदय भइरहन्छन् र यिनीहरूको अस्त भइरहन्छ। र यसै गरी अनेकौँ जीव जन्तुहरूको उदयास्त पनि भइ नै रहेको छ, भइरहन्छ र आइरहन्छन्, गइरहन्छन्। यो संसार, यो ब्रह्माण्ड त्यसै गरी चलिरहेको छ भन्ने कुरा वशिष्ठले पहिला प्रवेश यसरी रामलाई जुन ज्ञानको जुन विषय छ त्यो दिनुभयो। त्यो विषय अलिकति घुमाउरो छ र विषय लाक्षणिक छ विषय, त्यसैले यसलाई बुझ्न त्यति नै गाह्रो छ र आगामी अङ्कहरूमा यसलाई बुझाउने, आगामी सर्गहरूमा बुझाउने प्रयास गर्दै गर्दै गएको छ। र हजुरहरू पनि यो प्रसङ्ग सुनेर नआत्तिनुहोला र यो प्रसङ्गपछि यहाँहरूलाई मैले बिस्तार बिस्तार सम्झाउने बुझाउने प्रयास अवश्य गर्नेछु। र अहिलेलाई यो भिडियो यहीँ अन्त गर्दै म विश्रान्ति लिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।